नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
भारत पाकिस्तान माझ जारी तनावबीच भारत सरकारले लियो ठूलो निर्णय। सरकारी सूत्रअनुसार दुई देशमाझ भएको आपसी बातचितपछि गरियो युद्ध विराममा सहमति। तथापि कुनै पनि आतंकी हमला भए त्यसलाई युद्धको रूपमा लिएर भारतले कठोर कारवाही गर्ने निर्णय। सामाजिक कार्यकर्ता सुदन गुरुङमाथि प्राणघातक हमला गर्ने व्यक्तिलाई अझसम्म पुलिस प्रशासनले पक्राउ नगरेपछि उनको लागि न्यायको माग गर्दै आज सचेत नागरिकहरूले दार्जिलिङको रेलवे स्टेसनबाट चौरास्ता हुँदै बजारसम्म निकाल्यो एउटा शान्ति र्याली। पाकिस्तानले झुटको आश्रय लिएको बताउँदै भारतको विभिन्न वायुसैनिक अड्डा उडाएको दावी पूर्ण रूपमा झुटो रहेको भारतका विदेश सचिव विक्रम मिश्रीले पत्रकार सम्मेलन मार्फत दिए जानकारी। जम्मू कश्मीरको रजौरी स्थित निवास स्थानमा पाकिस्तानले गरेको गोलीबारीमा शुक्रबार राति अतिरिक्त उपयुक्त डाक्टर राजकुमार थापाको मृत्यु। दार्जिलिङका सांसद राजु विष्ट र जम्मू कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाले उनको निधनमा गहिरो शोक व्यक्त गरे। भारत र पाकिस्तानमाझ युद्ध स्थितिबीच बागडोग्रामा भारतीय सेनाको क्याम्प नजिक क्षेत्रबाट पक्रा परे एकजना संदिग्ध बङ्गलादेशी पूर्व गुप्तचर एजेन्ट। पक्रा परेको व्यक्तिको नाम असरफुल आलम 6 महिना अघि बङ्गलादेशको रङपुर जिल्लाको बदरगञ्ज क्षेत्रबाट भारतमा अनुप्रवेश गरेका थिए। तामाङ बुद्धिस्ट एसोसिएसन टाँसी सामतेनलिङ गोम्बा खरसाङको आयोजनामा आज 2569औं बुद्ध जयन्ती समारोह बौद्ध शिक्षा र बौद्ध विषयमा सङ्गोष्ठी तथा स्मारिका पुस्तक विमोचन कार्यक्रम सम्पन्न। यस अवसरमा जीटीए चिफ अनित थापा लगायत विभिन्न धर्मावलम्बी बौद्ध धर्मगुरु तथा समुदायका प्रतिनिधिहरू थिए उपस्थित। सामाजिक सञ्जाल र डेटिङ एपहरूमा आफूलाई को पाइलट अर्थात् सहपाइलट भनेर चिनाउँदै लगभग 300 युवतीलाई झुक्काएर लाखौं रुपियाँ ठगी गर्ने एकजना व्यक्तिलाई नर्सको सुन ठगीको आरोपमा सिलगढी मेडिकल आउटपोस्ट पुलिसले गर्यो पक्राउ। पक्राउ परेको हेमन्त शर्मा सिक्किमको पाक्योङ निवासी हुन्। राजगञ्जको बक्सीडाङ्गा क्षेत्रमा एकजना युवकले धारिलो हतियारले युवतीमाथि आक्रमण गर्दा गम्भीर रूपमा घाइते। घटनापछि क्षेत्रभरि फैलियो सनसनी। हाल युवती चिन्ताजनक गम्भीर घाइते अवस्थामा निजी अस्पतालमा उपचाराधीन। जाँचमा जुट्यो पुलिस। सुदन गुरुङमाथि भएको कायरतापूर्ण आक्रमण कुनै व्यक्तिगत विषय मात्र होइन। यो घटनाले हाम्रो समाजमा अधिकार, न्याय र चेतनाको पक्षमा उठ्ने प्रत्येक आवाजमाथि प्रहार गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जनचेतना सङ्घर्ष समितिका सचिव रञ्जिता सुब्बाले बताउँदै आक्रमणकारीलाई शीघ्र पक्राउ गरिनुपर्ने गरिन् माग। भारत पाक माझको बढ्दो तनावबीच सिक्किम राज्यको सुरक्षा, संवेदनशीलता र सम्भावित सङ्कटको मूल्याङ्कन गर्न सिक्किमका मुख्यमन्त्री पीएस गोलेले गरे उच्च स्तरीय बैठक। बैठकमा विभिन्न विभागका प्रमुख अधिकारीहरूसितै सबै जिल्लाका जिल्लापाल र पुलिस अधीक्षकको विशेष उपस्थिति। मोटरसाइकलमा सहर भएर घर फर्किरहेको समय एकजना व्यवसायीको लरीले ठक्कर दिँदा घटनास्थलमा नै दर्दनाक मृत्यु। उक्त घटनापछि खोरीबारीको पानी ट्याङ्की नजिक क्वार्टर मोड एसियन हाइवे 2 क्षेत्र स्तब्ध। मृतक विश्वजित दास नक्सलबाडीको रथखोला निवासी थिए। सिलगढी मेट्रोपोलिटन पुलिस अन्तर्गत भोरेरालो थानाको पहलमा उत्सर्ग नामक रक्तदान शिविर सम्पन्न। उक्त शिविरमा पुलिस र सिभिक भोलिन्टियरहरू मात्र होइन, स्थानीय सर्वसाधारणले पनि स्वेच्छा र सक्रियतापूर्वक गरे रक्तदान। सेलेसियन कलेज सोनादाको बीएससी तेस्रो वर्षका विद्यार्थीहरू क्रमैले टाँसी साङ्गे शेर्पा र शरणम राईले ड्रोन तयार गरेका छन्। यस ड्रोनमा अब्जेक्ट डिटेक्टर रहेको साथै ड्रोन बनाएर दुवैले आज कलेज परिसरमा सफलतापूर्वक गरे परीक्षण।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।